यहाँ उपस्थित हुनुहुने मित्रहरू र यहाँ धेरै टाढासम्म यो कार्यक्रमलाई पुर्याउनको लागि खटिनुहुने पत्रकार मित्रहरू, यस सङ्गठनलाई सफल बनाउनको लागि सुरक्षा प्रदान गरिरहने सुरक्षा मित्र र स्वयंसेवक मित्रहरू, साथै नृत्यकार भाइ बहिनीहरू, कलाकार मित्रहरू लगायत सम्पूर्ण बुद्धिजीवी सर्कलका मित्रहरू, साथै आफ्नो अथवा अमूल्य समयलाई यथास्थानमा छाडेर यस चौथो एउटा चाहिँ सुनसरी जिल्लाको अधिवेशन सभ्य र भव्य रूपमा सफल पार्नका निमित्त यहाँ उपस्थित हुनुहुने मङ्गोल बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट साथै मङ्गोल नेसनल अर्गनाइजेसन सभाका तर्फबाट यहाँलाई मङ्गोल मायाले भरिएको वैचारिक क्रान्तिको न्यानो अभिवादन छ, स्वीकार्नुहोस्। जय मङ्गोल। सर्वप्रथम म यस मञ्चमा विशेष विशेष आफ्नो तेस्रो कार्यकाल पुरा गरेर यो कार्यकालभित्र राम्रोसँग उडाएर आज अवतरण गर्नुहुने निवर्तमान अध्यक्ष दिपेन्द्र राईज्यूलाई म विशेष धन्यवाद दिन्छु र त्यो टिमवर्कलाई म विशेष धन्यवाद दिन चाहन्छु। र हिजोको बन्द सत्रबाट निर्वाचित सम्पूर्ण टिमवर्क र आजको चाहिँ यस खुल्ला घोषणा सभाबाट घोषित हुनुहुने सम्पूर्ण टेकबहादुर कण्डौलाज्यूको अध्यक्षतामा सम्पूर्ण टिमवर्क 27 जना यो एउटा चाहिँ सभाका सम्पूर्ण नवनिर्वाचित पदाधिकारीज्यूहरूलाई यहाँहरूको आउने कार्यकाल यो सुनसरी जिल्लामा मात्रै होइन, पूर्व मेचीदेखि महाकालीसम्म यहाँहरूको यात्रा सफल रहोस् र एउटा सङ्गठनको नीति निर्णय निर्देशनलाई पालना गरेर अगाडि पक्कै पनि बढ्नुहुनेछ भन्ने आशा र विश्वास गर्दै यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै यहाँलाई म शुभकामना दिन चाहन्छु। र यहाँ समय एकदम छोटो छ, मैले धेरै लामो कुरा म राख्न चाहिनँ, किनभने प्रमुख अतिथि र विशेष अतिथि एकदमै युगान्तकारी नेताज्यूहरू हुनुहुन्छ, उहाँहरूको सम्बोधन सुन्न बाँकी छ। त्यस कारणले गर्दाखेरि म समयलाई छोट्याएर म केही संक्षिप्तमा यहाँहरूमाझ राख्न गइरहेको छु। हामीले धेरै किसिमले भुक्तामान खेपिसकेका छौँ। मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनलाई रोक्नको लागि पटक पटक हिजो युग पुरुष महामानव डाक्टर गोपाल गुरुङज्यूको जुन स्थापना कालदेखि नै रोक्ने प्रयास र छेक्ने प्रयास भइराखेको नै हामीले देखिरहेका छौँ र हामीलाई जगजाहेर छ, होइन? र अहिलेको परिवेश घडीमा पनि रोक्न सफल भयो, साथीहरूले रोक्यो, त्यो हाम्रो अगाडि छर्लङ्गै छ। त्यो रोक्नु भनेको मुलुकमा दीर्घकालीन विकास र निकास हुन नदिनु हो। त्यस कारणले गर्दाखेरि तपाईँ हामी तैनात भएर निरन्तर रूपमा अगाडि बढ्नुपर्छ भन्ने पनि म यो सम्मानित आजको कार्यक्रमबाट यहाँलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु। अर्को कुरा के छ भने तपाईँ हामीलाई थाहा छ नि, होइन, धेरै मल जल भयो भने पनि बाली नालीहरू हौसिन्छ, हो कि होइन? त्यो हौसियो भने के हुन्छ थाहा छ? ढल्छ, ढलेपछि फल्दैन, भुस मात्रै हुन्छ, हो कि होइन? आज निकैवटा राजनीतिक दलहरू, सरकारमा भएको राजनीतिक दल र प्रतिपक्षमा रहेका दलहरू धेरै हौसिएर गएको राजनीतिक दलहरू हो कि होइन? आज विफल भइसकेको परिवेश छ, यो भुसमा परिणत भइसकेको त तपाईँ हामीलाई छर्लङ्गै आँखाको अगाडि भइसकेको छ, हो कि होइन? किनभने शक्ति र सरकार भनेको यो लोकतान्त्रिक पद्धतिमा भनेको जनताको सरकार रहनुपर्छ, जनताको लागि प्रतिपक्षमा उभिनुपर्छ, हो कि होइन? आज आभास गर्न सकिएको छ।
शक्ति र सत्तामा पुगिसकेका साथीहरूले पनि जनताको सरकार होइन रहेछ भन्ने खालको हामीले खुल्ला आँखाले देखिसकेका छौँ, हो कि होइन? प्रतिपक्षमा बस्नेहरूले पनि देखाइसकेको छ, हो कि होइन? अब मात्रै विकल्प के रहेछ भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन राजनीतिक दल मात्रै राष्ट्र र जनताको सरकारमा पुग्नु पर्ने रहेछ भन्ने कुरा त दुई मत छैन, छर्लङ्गै छ, हो कि होइन? किनभने हामीलाई देखाइसकेको छ, साथीहरूले देखाइसक्नु भएको र बेहोराइसकेको परिवेश छ। अहिलेको सरकारले भएको वस्तु, निर्यात भएको, आयात भएको वस्तुहरू पनि सही हिसाबमा सदुपयोग गर्न नसक्ने, सही हिसाबमा परिचालन गर्न नसक्ने अवस्थाको छ। आज चरम समस्याहरू जनताले भोगिराखेको छ, हो कि होइन? ग्यासको हाहाकार छ, हरेक पेट्रोलदेखि हरेक विषयमा हामीलाई हाहाकारको परिस्थिति छ। महँगाइले त आकाश छुयो छुयो, तर त्यो व्यवस्थापन नहुँदाखेरि सयौँको सङ्ख्यामा लाइन लाएर चर्को घाम र पानी नभनिकन त्यो अवस्थामा हामीले बेहोरिराखेको परिस्थिति छ, हो कि होइन त? होइन? त्यस कारणले गर्दा अर्को कुरो, ठुल्ठुलो डिङ हाँक्नेहरू हिजो मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनलाई छेक्नको लागि, रोक्नको लागि हरेक मङ्गोल नेसनल अर्गनाइजेसनको नाम जोडेर जाने पार्लियामेन्टमा पुगेका ती सदनमा पुग्ने साथीहरूको पनि हामीले देखेका छौँ, हो कि होइन? हिजो मूलवासी र मङ्गोलको निकै डिङ हाँक्नेहरू जुन उसमा चाहिँ सदनमा पुगेपछि हिजो सुन्नुभयो नि, मुलुकको राष्ट्रिय जनावर फेरबदल गर्ने सन्दर्भमा एक सिके गैना भन्नु भ्यायो, हो कि होइन? मङ्गोल नेसनल अर्गनाइजेसनले के भनेको थियो भन्दाखेरि कस्तुरी मृग राख्ने भने हो नि। अघि तपाईँ हामीले नारामा पनि त्यो हामीले गुन्जाइमान घन्काइसकेका छौँ, हो कि होइन? माग र मुद्दा त्यसरी जनतालाई झुक्क्याइनु हुँदैन। जनताको पक्षमा उभिने राजनीतिक दलहरू हामीले देखिसकेका छौँ। त्यस कारणले गर्दा हिजो अस्ति जेनजेडको आन्दोलनमा पाँच पाँच पटक प्रधानमन्त्री भइसकेको मान्छेलाई बिचरा किन त्यसरी ढ्याङ्गुरा ठटाई, ढोल पिटाई ढ्याङ्गुरा ठटाई बनाएको भनेको त बिहोरा रहेनछ नि यो साथीहरूको, हो कि होइन? देख्नुभयो नि, त्यत्रो लामो समय धर्मनिरपेक्षको जगमा टेकेर मन्त्री खाने शक्ति र सरकारमा बस्ने साथीहरू त्यसलाई आज छोडेर हिन्दू राष्ट्रको जगमा उभिन्छु भन्नु भनेको यो भन्दा नालायक मान्छे संसारमा रहन्छ, रहन सक्दैन। त्यस कारणले गर्दा यस्ता व्यभिचारीहरू, यो व्यथितिका मानिसहरूलाई ठेगान लाउनको लागि मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठन तत्पर रहेर राजनीति गरिराखेको परिवेश पनि यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, हो कि होइन? यस्ता व्यथिति मानिसहरूलाई घुँडा टेकाउनको लागि अब तपाईँ हामी निरन्तर रूपमा अगाडि बढ्नुपर्छ भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु। हिजो 104 वर्ष राणा शासन ढल्यो भनेको छ, राणा शासन, त्यस्तै पञ्चायती व्यवस्था, त्यस्तै गरेर तपाईँको राजतन्त्र जानिए चाहिँ शाह एउटा चाहिँ राजतन्त्र पनि अन्त्य भयो भनिएको छ। आज अन्त्य भएको हामीले महसुस गर्न सकिरहेका छौँ छैन, तर नाम चाहिँ अन्त्य भयो, विचार जिउका तिउ छ, विचार जिउँदो छ। त्यही एउटा चाहिँ दरबारको चाहिँ गन्धमा रमाउनेहरू छन्, त्यही राजाको चाहिँ पुच्छरहरू अझ जिउँदो रहेछन् भन्ने कुरा त हामीले देखिसकेका छौँ। यस्ताहरूलाई ठेगान लाउनको लागि सही राष्ट्र र एउटा चाहिँ जनताको शक्ति र सरकार बनाउनको लागि हामी अगाडि बढिरहेका छौँ। त्यो आजको कार्यक्रमले पनि त्यो अनुभूति दिलाइराखेको परिवेश छ, हो कि होइन? आजको यो अधिवेशन सुनसरी जिल्ला सभाको मात्र होइन, यस्तो बेखुदी मानिसहरूलाई ठेगान लाउनको लागि पनि यो एउटा चाहिँ सभा हो भन्ने मलाई लागिरहेको परिवेश छ। हामीले खुल्ला आँखाले देखिरहेका छौँ। धेरै किसिमको विधेयकमा हामीलाई हरेक किसिमको प्राकृतिकको नियम हो, हरेक किसिमको चाहिँ नि बोट बुट्यान्सहरूलाई अन्नबालीहरूलाई चाहिँ तपाईँको धेरै मोल भयो भने त्यसरी घुस मात्रै हुन्छ। आज शक्ति र सत्ता सम्पूर्ण मानिसहरू त घुस रहेछ, बोल्न सकेन राष्ट्र र जनताको लागि। मङ्गोल नेसनल अर्गनाइजेसन यति मात्रै भन्दछ र यसरी मात्रै अगाडि बढ्छ भन्ने कुरा चाहिँ के छ भने राष्ट्रको अस्मिता बेचेर, राष्ट्रको चाहिँ एउटा खनिजलाई चाहिँ बन्दकी राखेर, राष्ट्रको एउटा चाहिँ सम्पत्तिलाई दोहन गरेर अगाडि बढ्न चाहँदैन। त्यस कारणले गर्दाखेरि शक्ति र सत्तामा बस्ने साथीलाई पूर्व वक्ता मित्र आदरणीय विज्ञान बाङ्दाज्यूले पनि भन्नुभयो, त्यो एउटा चाहिँ जुन खालको भिजिट भनेको नि, त्यो जुन खालको भिजिट भनेको चाहिँ तपाईँको राष्ट्रको चाहिँ एउटा खनिजलाई, राष्ट्रको चाहिँ नि युरेनियम बाइपास गर्नको निमित्त यहाँहरूको कसरत हो। खबरदार, हामी यो मञ्चबाट खबरदारी गर्न चाहन्छौँ र मङ्गोल नेसनल अर्गनाइजेसन सडकबाट खबरदार गर्छ कि यस्तो किसिमको राष्ट्रको चाहिँ अस्मिता दोहन गरेर रम्ने माहौल अन्त्य गर्नुहोस् भन्ने पनि हामीले दृढ सङ्कल्प गरेर तपाईँहरूलाई चेतावनी दिइरहेको परिवेश छ। आज हेर्नुहोस्, विभिन्न ठाउँमा तपाईँको रुखपातहरू, रुखहरू चाहिँ तपाईँको दोहन भइराखेको छ, कटान भइराखेको छ। हाम्रो उदयपुर जिल्लाकै चाहिँ कुरा गरौँ, हजारौँ चाहिँ नि तपाईँको बिघामा तपाईँको सखुवाहरू ढालेर त्यहाँ चाहिँ नि सगरमाथा एयरपोर्टको नाममा दोहन भएर आज चाहिँ तपाईँको चाहिँ त्यो अलपत्र पारिएको छ। यस्तो किसिमको चाहिँ मानिसहरू उठीबास लगाइएको छ। कसै व्यक्तिको स्वार्थ र एउटा सिद्धको निमित्त तपाईँको चाहिँ कसैलाई, कसै व्यक्तिलाई चाहिँ कबुल गरेर कबुलियत चाहिँ एउटा चाहिँ नि बन्न चाहिँ नि तपाईँको निवास बनाएर चाहिँ व्यक्तिलाई स्वार्थ सिद्ध बनाउने खालको कार्य गरेर त्यहाँको सयौँ वर्षदेखि बस्दै आएको मानिसहरूलाई उठीबस लाउने कार्यहरू गरेको छ। यस्तो कार्यहरू अन्त्य गर्नको लागि अब मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठन चुप लागेर बस्दैन, सडकमा आन्दोलन हुँदैन हाम्रो। हामी सम्बन्धित सदनमा गएर हामीले चाहिँ वार्ता गर्नु नपरोस्, यो हेक्का रहोस् अहिलेको सरकारलाई भन्दै र विशेष रूपमा छोटो समय चाहिँ शुभकामना मन्तव्य राख्ने समय प्रदान गर्नुभएकोमा सुनसरी जिल्ला सभाका आयोजक टिमलाई विशेष विशेष हृदयदेखि नै धन्यवाद दिँदै मेरो यो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, जय मङ्गोल।